एकदम ठुल्ठुलो भ्लगरहरू, ठुल्ठुलो युट्युबरहरूसँग नि गएन। त्यस्तोमा गएदेखि त अलिअलि साथ सपोर्ट पाइन्थ्यो कि मैले पनि होइन, चिनिन्थ्यो कि मलाई उहाँहरू मार्फत चिनेर मेरो भिडियो हेरिदिनुहुन्थ्यो कि जस्तो नि लाग्छ। जानलाई मेरो लगानी लाग्छ नि त, जान आउन भाडा लाग्छ। उहाँ यहाँ नवलपुरको मान्छे त कहाँ कहाँ टाढा टाढा हुनुहुन्छ अरूहरू होइन, त्यही भएर भेट जान पनि त चाहिन्छ पैसै, त्यस्तो हो, पैसाको नि समस्यै छ होइन, त्यस्तो छ।
यिनीहरू चाहिँ खतरा पिरो होला जस्तो छ है, हरियो खुर्सानी।
एकदम साथ सपोर्ट गर्नु पऱ्यो के तपाईँहरूको जति पनि हेर्नुहुन्छ नि तपाईँहरूले 5जनालाई, जस्तै मेरो 300 जनाले हेर्नुभयो भने 300 जनाले एकजनाले 5जनालाई सेयर गरिदियो भने त हुन्छ नि अलिअलि होइन, अलिकति त हुन्छ नि, सब्सक्राइबर नि बढ्छ, वाच टाइम नि बढ्छ, त्यस्तो सेयर गरिदिनु पऱ्यो कि यो साथीहरू। मलाई त चिन्दै चिनेनन् कसैले, चिने पो भिडियो हेर्छन् र। अनि खुर्सानी छ, यो चाहिँ लामो लामो खाले हो के अरे, लाम्चो खाले, खासै पिरो त हुन्न, तैपनि पिरै छ है यो पनि, तैपनि त्यो आकाबारी जस्तो अनि डल्ले जस्तो चाहिँ हुन्न, तैपनि यो पिरो नै हुन्छ है हरियो खुर्सानी। हेलो एभ्रिवान, झोले नमस्ते, म कुमारी राई मगर नवलपुरबाट। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो साथीहरू, मैले आजभोलि चाहिँ डेली भिडियो ल्याएको छु, नयाँ डे नयाँ भ्लगमा तपाईँहरू सम्पूर्णलाई एकदम स्वागत छ। सो साथीहरू, आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गर्दैछु मैले। अनि यता प्लास्टिक देख्न सक्नुहुन्छ, प्लास्टिकमा खुर्सानी टिप्नको लागि हिँडेको म। एका बिहानै जाडो छ साथीहरू, यी पत्रै पत्रा लगाउनु पर्ने अवस्था आएको छ है। अनि साथीहरू, सो मैले डेली भ्लग त ल्याएको छु, तर भ्युज नै गएको छैन। मलाई एकदम कस्तो नराम्रो लागेको छ, के गर्ने हो, कसैको साथ सपोर्ट नपाएको हो कि नजानेको हो, मैले केही बुझ्नै सकेको छैन साथीहरू। यसो साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु पऱ्यो कि साथीहरू। फाइनली बारीमा चाहिँ आइपुगिसकेँ है। यी र सुन्तला बारी देख्न सक्नुहुन्छ तपाईँहरूले, यी गोठ छ यता पछाडि, अनि लसुनहरू नि छ। कुनै दिन भिजिट गरौँला मेरो करेसा बारी अरे होइन। सो साथीहरू, एकदम भिडियो लाउँदा पनि सो भ्यू चाहिँ गएन, त्यही भएर के गरौँ के गरौँ, मै होला कि त्यस्तो मान्छे जो भ्यू चाहिँ नजाँदा पनि भिडियो बनाछ बनाछ बनाछ, एक वर्ष भइसक्यो वाच टाइम पुगेको छैन, भिडियो बनाछ बनाछ, तर केही उन्नति प्रगति नै भएन। एक दिन होला कि केही गर्ला कि केही गर्न सक्छु कि भन्ने आशाले मैले भिडियो बनाइरहेको छु, तर कसैको साथ नपाएको हो कि ठुल्ठुलो युट्युबरहरूको उसमा गएर बोल्ने, त्यहाँ देखिने, कसैले नचिनेको पो हो कि, एकदम दुःख गरिरहेको छु, भिडियो बनाइरहेको छु, तर पनि त्यो दुःखको मेहनतको फल मैले पाउन सकेको छैन साथीहरू। दुःख लागेको छ, तैपनि मैले भिडियो कन्टिन्यू गर्नेछु र तपाईँहरूको साथ सपोर्टको एकदम मलाई आशा छ। त्यही हो ल। अब यो तोरी उस छ, अस्ति नै तोरी झारेको थियो नि त हामीले मम्मीहरूले। यो तोरीको यहाँ त सुन्तला छ पुरै, त्यही भएर यहाँ जलाउन मिल्दैन। ऊ त्यहाँ अर्को बारीमा सुन्तला नभएको बारीमा लिएर गएर जलाउने हो है। लाग्यो है लाग्यो, सुरुमा त यही जलाउने हो, जाडो पनि छ नि त धेरै। त्यसपछि आज त हाम्रो यो यताको बारीहरू सबै जोत्ने हो, त्यही भएर यहाँको खुर्सानीहरू छ कि टन्नै। हाम्रो अडुमा खुर्सानी रोपेको थियौँ नि त हामीले, अनि त्यो त टिप्नुपर्ने हुन्छ, नत्र त सबै मर्छ। मर्छ भन्दा पनि अब जोतेपछि त फोहोर भइहाल्छ नि त, धुलो उड्छ अनि सबै काचाककुचुक पार्छन्, त्यही भएर हो। अनि यो चाहिँ जलाउने हो, मल हुन्छ नि त, अनि त्यसपछि भैँसीले त खाएन, त्यही भएर हो जलाउनु पर्ने। ऊ यहाँ तल फालिदिन्छु के अरे, अनि यहाँ तल जलाउने हो कि। ल फेरि लिन जान्छु ल। ल है, सेकेन्ड लट अरे के। ट्रकमा बोक्दा ट्रकमा टुई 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 ढिस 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 अरे के। अब यहाँबाट फालिदिने यस्तो छ यहाँ फेरि। ए तल्लो बारीमा चाहिँ अलि सानो छ, खासै छैन सुन्तला, अलि सानो छ। हातै गलिसक्यो अरे के। म फेरि बोल्न जान्दिनँ साथीहरू, अब मगर्नी हो, अलि मगर शैलीमा बोल्छु, केही छैन, तर आफ्नो जे छ त्यही बोल्नु त परिहाल्यो होइन। आफूले जस्तो जाने त्यस्तै त बोल्न परिहाल्यो। अनि मैले जानेकै अनि मेरो आउने नै यस्तै हो भाषा नै। अनि के गर्नु त अनि, तैपनि अब केही गर्न सकेको छैन। मलाई त कस्तो कस्तो लाग्छ। त्यही भएर गाउँठाउँमा सबै कुरा काट्ने भइसके, किन भिडियो बनाएको हो, जब भिडियो बनाउनु त हामीलाई पनि आउँछ भनेर कुरा काट्न थालिसकेँ। मैले अब युट्युबबाट पैसा कमाइसकेँ भनेर देखाउनै सके छैन। देखाउन पाए पो एउटा कुरा हुन्छ होइन। अनि त्यसपछि भ्यू चाहिँ पुगेको छैन, वाच टाइमै पुगेको छैन। अनि त के अरे कसरी देखाउनु त, सबैले कति पैसा पायौ तिमीले भन्छ, के को पैसा पाउनु, भ्यू चाहिँ गएको छैन, वाच टाइमै पुगेको छैन, कहाँको पैसा पाउने हो र, कसैको साथ सपोर्टै पाएको छैन। ल है, बल्ल बल्ल एउटा मगर्नी त्यो भ्लग गर्नको लागि इच्छा राखेर भ्लगिङ लाइनमा आएको छ, कसैले साथ सपोर्टै गर्नुभएको छैन क्या। सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरू लगायत अन्यहरू पनि सम्पूर्णले एकदम साथ सपोर्ट गर्नु पऱ्यो के। तपाईँहरूको जति पनि हेर्नुहुन्छ नि तपाईँहरूले 5जनालाई, जस्तै मेरो 300 जनाले हेर्नुभयो भने 300 जनाले एकजनाले 5जनालाई सेयर गरिदियो भने त हुन्छ नि अलिअलि होइन, अलिकति त हुन्छ नि, सब्सक्राइबर नि बढ्छ, वाच टाइम नि बढ्छ। त्यस्तो सेयर गरिदिनु पऱ्यो कि यो साथीहरू। मलाई त चिन्दै चिनेनन् कसैले, चिने पो भिडियो हेर्छन् र। अनि म त फेरि कोही मार्फत नि गएको छैन नि त अहिलेसम्म। एकदम ठुल्ठुलो भ्लगरहरू, ठुल्ठुलो युट्युबरहरूसँग नि गएको छैन। त्यस्तोमा गएदेखि त अलिअलि साथ सपोर्ट पाइन्थ्यो कि मैले पनि होइन, चिनिन्थ्यो कि मलाई उहाँहरू मार्फत चिनेर मेरो भिडियो हेरिदिनुहुन्थ्यो कि जस्तो नि लाग्छ। जानलाई मेरो लगानी लाग्छ नि त, जान आउन भाडा लाग्छ। उहाँ यहाँ नवलपुरको मान्छे त कहाँ कहाँ टाढा टाढा हुनुहुन्छ अरूहरू होइन, त्यही भएर भेट जान पनि त चाहिन्छ पैसै, त्यस्तो हो, पैसाको नि समस्यै छ होइन, त्यस्तो छ। ल अब धेरै कुरा नगरौँ, अब कामतर्फ लागौँ। अब साथीहरू ल है, अब यता जालौँ अनि एकछिन आगो तापौँ, अनि त्यसपछि खुर्सानी टिप्नेतर्फ लागौँ। नमस्ते। अँ बज्यो। अँ बाजे छाबो।
छाबो खाने।
ओहो सिकाइ पनि के रे कान्नी मै सिकाइ आउला। पिता बाज्यो। भैँसी मजेम क्या? काटो भैँसी पराल जेम न कुम मान्छे। ए धुवै धुवा भयो है साथीहरू। ल अब यो जल्दै गर्छ के रे, अब खुर्सानी टिप्नेतर्फ लागौँ है। जलिँदैछ है। जाडो नि धेरै जाडो छ यता त, त्यही भएर यस्तो बाक्लो बाक्लो त्यो पनि पत्रै पत्रै लगाउनु पऱ्यो। पाततिर त धेरै चिसो छ, अलिक छिटै घाम त लाग्छ तैपनि जाडो छ। दिउँसोमा फेरि गर्मी हुन्छ है, फेरि दिउँसोमा चाहिँ। ल खुर्सानी बारीमा ल यहीँ हो कि अदुवा नि, अनि त्यसपछि खुर्सानी टिप्ने। अब खुर्सानी फलेको खुर्सानी देखाउँछु, एकदमै फलेको। बसेर हेरौँ न, पहिले हामीले टिपेको हो कि खासै देखि छैन है, यतिको फलेछ है।
अब यो टिप्ने हो, सबै यता बारीमा छ, यो टिप्ने नै हो आज। एउटै बोटबाट यो नि टन्नै छ, तैपनि यहाँ चाहिँ एउटै बोटबाट थुप्रै निस्किएला जस्तो छ है। ल टिपौँ अब, हातको काम ट्याप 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 ट्याप। चिसो चाहिँ धेरै छ है साथीहरू, एकदम।
यो यिनीहरू चाहिँ खतरा पिरो होला जस्तो छ है, हरियो खुर्सानी।
चाहिँ टिपेर भ्याइसक्यो साथीहरू। अब यता माथि आएको, अस्ति नै मैले भिडियोमा पनि देखाइरहेको थिएँ नि यताको, यताको त मरिसकेको रहेछ सबै। यहाँको फेरि एकदमै पिरो आकाबारे खुर्सानी अनि यसो सानो हो, सबै मरिसकेको छ बोटहरू। यहाँ नि टन्नै फलेको थियो यसपालि त, पुरै यो बारीभरि नै छ आकाबारे चाहिँ। तपाईँले सुन्नुभएको छ होला यो आकाबारे भनेको डल्ले के, यी डल्लेमा डल्ले पिरो हो खुर्सानी अरे, एकदमै पिरो हुन्छ यो चाहिँ डल्ले खुर्सानी चाहिँ। यो त खायो भने आमामामा कस्तो गराउँछ। अनि अर्को जिरे खुर्सानी देखाउँछु म तपाईँहरूलाई। यो जिरे खुर्सानी यस्तो पिरो हुन्छ, हेर्दाखेरि सानो तर एकदम पिरो हुने के। जिरे मान्छे जिरे भन्छ नि, सानो छ तैपनि जिरे रहेछ भन्छ नि, त्यस्तै यस्तै खतरा नै हो कि यो खुर्सानी चाहिँ। एकछिन है म टिप्दैछु, देखाउँछु तपाईँहरूलाई। यी यस्तो सानो हुन्छ, यी यस्तो सेतो हुन्छ, अनि पाकेको बेला यस्तो हुन्छ, यस्तो पिरो हुन्छ नि यो। यो आकाबारे नै पिरै हुन्छ होइन, डल्ले नि, अनि यो पनि खतरा पिरो हुन्छ कि। ल साथीहरू, अनि हाम्रो यता पहाडमा त कोदो रोपिन्छ, मकै रोपिन्छ, धान त रोपिन्न। धान रोप्ने त खेत हुनु पऱ्यो नि होइन, सबै बारी हो होइन। तैपनि हाम्रो पराल छ, अलि यताबाट देखाउनु पऱ्यो कि राम्रोसँगै देखिएन त परालको तावा त। पराल छ चट्ट पारामा होइन, तलतिरबाट ल्याएको हो हामीले त पराल त साथी हो। मधेसतिरबाट तलतिर त एकदम प्रशस्त हुन्छ नि त हाम्रो बाजेहरूले दिनुभएको, हामीले यता ल्याएको हाम्रो भैँसीको लागि। ल है साथीहरू, टिपेर नि भ्याइसक्यो, अब फर्किँदैछु म खुर्सानी टिपेर। यति टिपेँ भन्दा पनि अब भएको जति सबै टिपेको हो कि। अब दिउँसो जोड्ने हो आज, हाम्रो त्यहाँ अदुवा छ, जोटेको नि म देखाउँछु तपाईँहरूलाई। दिउँसो त्यहाँ जोड्ने हो, अदुवा निकाल्नुपर्छ जोत्दाखेरि। अनि अदुवा छ नि त त्यहाँ रोपेको, सबै घसेटाहरू चाहिँ हामीले जम्मा गरिसकेको। अनि त्यसपछि अदुवा निकाल्न चाहिँ बाँकी छ, अब त्यहाँ निकाल्ने हो अब दिउँसोमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि खुर्सानी छ, यो चाहिँ लामो लामो खाले हो के अरे, लाम्चो खाले, खासै पिरो त हुन्न, तैपनि पिरै छ है यो पनि। तैपनि त्यो आकाबारे जस्तो अनि डल्ले जस्तो चाहिँ हुन्न, तैपनि यो पिरो नै हुन्छ है हरियो खुर्सानी। अनि सानो बच्चा पनि टिप्नुपर्ने अवस्था, सबै टिप्नु पऱ्यो नि त, अब बिग्रिने भएपछि त होइन। ल म त फर्किँदैछु के अरे, एकदम साथ सपोर्ट चाहियो है मलाई, सबैजनाले एकदम साथ सपोर्ट दिनु पर्यो। यहाँ तलको सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनेहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, कमेन्ट्स पनि गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो भिडियो। एकदम एकजनाले पाँचजनाले सेयर गर्यो भने त भइहाल्यो त होइन। फाइनल्ली घर पनि आइयो।
घरमा आइपुग्दा त न्यानो पनि लाइयो अरे। थेट के बोलेको र भाका ल्याइ ल्याइ के रे, छ्या प्रत्येक शब्द शब्दमा अशुद्ध बोल्छु के म, के भएको के यस्तो, के भएको यस्तो बिजोग छ के मेरो घर। ल यस्तो छ, अहिले त लिपे छैन के अरे, यस्तो छ। दसैँमा माथि माथि लिपेको हो, त्यहाँबाट त माथि माथि त पर्दैन, वर्षमा एकचोटि भयो नि पुग्छ। अरू अब च्यातिन्न कि माथि माथि त अब खासै केही पनि हुन्न, जस्तोको जस्तै हुन्छ। यो त तल पो हो त, जहिले लिप्नु पर्ने होइन, च्यातिने बाख्रा कुखुरा आउने, त्यसपछि फोहोर हुने, लिप्नु पर्ने, माथि माथि त केही हुन्न के अरे। अनि हामीले कुखुरा, लोकल कुखुरा चाहिँ एकदम फरक तरिकाबाट राखेको छौँ है साथीहरू, त देख्न सक्नुहुन्छ, देखिन्न कि देखिन्छ। यहाँ छ कुखुरा हाम्रो सानो, यत्तिकै अब आफ्नो माउलाई दिँदाखेरि त सबै हराउने, त्यसपछि कता कता लैजाने, यहाँ मुसाले के केले खाइदिने, त्यसपछि यसरी थुनेर राखेपछि आला दिएपछि पानी दिएपछि भइहाल्छ, छिट्टै हुर्किन्छ अनि खाना नि पाइन्छ। अनि घरमा काम नि लाग्छ के, कहिले कहिले पाहुना आउँदा के आउँदा काट्न हुन्छ, हामी आफै पनि खान मन लाग्दा काटेर खान मिल्छ, त्यस्तो हो नि अरे क्या। अनि अर्को खाले त्यो त ठुल्ठुलो खाले भयो के अरे, यता राख्नु पऱ्यो यो खुर्सानी त छु। अनि यहाँ चाहिँ सानो सानो खाले छ फेरि, यहाँ तल किरेकोमा देखिन्न हो, निस्क्यो भने त अहिले सानो सानो खाले छ, यहाँ चाहिँ ठुल्ठुलो खाले चाहिँ उता छ। क्यामेरा समाउँदा समाउँदा हातै दुखिसक्यो, क्यामेरा त के भन्नु मोबाइल भनौँ होइन। त्यसपछि अब क्वालिटी त आएन, के गर्नु त, यस्तै छ। अनि ल आजको भिडियो यति नै साथीहरू, अब अर्को भिडियोमा भेटौँला। अनि एकदम साथ सपोर्ट चाहियो मलाई, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for the watching, bye bye guys.